नमस्ते। सानो कुरो सेयर गर्न मन लाग्यो मलाई, विशेष गरी यो नेपालको लाइसेन्सका सन्दर्भमा। ड्राईभिङ लाईसेन्स, मेरो लाइसेन्स चाहिँ यो 2023मा भनेपछि 2 वर्ष अगाडि युरोप जाँदाखेरि हरायो। अनि फर्केर एक डेढ महिनापछि हराएको, एक डेढ महिनापछि फर्केर आएर मैले निवेदन दिएँ नयाँ लाइसेन्सका लागि। यद्यपि मेरो लाइसेन्सको म्याद 2027 सम्म थियो, तर आजसम्म मैले त्यो लाइसेन्स, हराएको लाइसेन्सको चाहिँ लाग्ने शुल्क पनि तिरेँ, सबै कुरो प्रक्रिया पुरा गरेँ, तर मैले आजसम्म लाइसेन्स पाउन सकेको छैन। भनेपछि झन्डै 2 वर्ष भयो। अब कहिले आउने हो त्यो पनि खास जानकारी थिएन। पटक पटक मैले चाहिँ अब साथीहरूका बिचमा सेयर गर्दा लेख्दा पनि भन्ने गर्थेँ, अब ब्याङ्कले एटिएम जस्तो महत्त्वपूर्ण कार्ड, पैसासँग प्रत्यक्ष जोडिएको कार्ड हप्ता दिनमा छापेर दिन्छ, तर लाइसेन्स चाहिँ सरकारले शुल्क लिन्छ, सबै लिन्छ, तर छापेर दिँदैन। हुन त अब यो पछिल्लो समय त्यो रसिदका आधारमा पनि हामीले गाडी चलाउन पाउने अथवा यातायात साधन चलाउन पाउने र त्यसै गरी चाहिँ नागरिक एपमा बाट पनि गर्न पाउने भन्ने चाहिँ थियो। तर पनि त्यो शुल्क लिइसकेपछि एउटा फिजिकल कार्ड चाहिँ यसो हातमा लिन चाहना सबैको हुन्छ, तर आजसम्म पाउन सकिएन। र यही सन्दर्भमा हिजो अस्ति एउटा नयाँ चाहिँ न्युज आयो, नेपालमै लाइसेन्स छाप्न सकिनेछ। कति खुसीको कुरो। हामीले ठुल्ठुलो कुरो वास्तवमा केही खोजेकै छैनौँ कि नेपालीहरूले सामान्यभन्दा सामान्य साना साना चिजहरू खोजेको छौँ। हाम्रो कर, हाम्रो नाममा लिएका ऋणको दुरुपयोग नहोस् र त्यसले चाहिँ कमसेकम नागरिकको पक्षमा ती स्रोत साधनहरू नागरिकको पक्षमा प्रयोग हुन् भन्ने कुरो नै वास्तवमा चाहेको हो। र यो सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी जुन प्रेस चाहिँ बनेपाबाट पनौती जाने बाटोमा त्यो एउटा खण्डहर खालको चाहिँ त्यो बिल्डिङ एउटा छ। त्यहाँ प्राय म यो पनौती जाँदाखेरि अब देखिरहन्थेँ, किन हो यस्तो भनेर सधैँभरि प्रश्न पनि आउँथ्यो। त्यो चाहिँ के रहेछ भने 235 रोपनी जग्गामा त्यो केन्द्र बनेको छ। झन्डै 3 अरब रुपियाँ पैसा लगानी भइसकेको छ र 50 करोड जतिको, सरी 5 करोडभन्दा बढीको चाहिँ मेसिन त्यहाँ बाहिर ल्याएर त्यसै त्यो छोपेर पालले छोपेर राखेको रहेछ। पछि यति धेरै लगानी हुँदा पनि वास्तवमा त्यो चाहिँ नेपालमा किन छाप्न सकिएन? सधैँभरि हाम्रो प्रश्न त थियो नि त। अनि मैले अघि भर्खर मन्त्रीको चाहिँ यो अहिलेको वर्तमान सञ्चार मन्त्रीको यसो कुरा सुन्दै थिएँ। अब हामी चाहिँ लाइसेन्स मात्रै होइन, थुप्रै चाहिँ अन्य चिजहरू पनि पासपोर्ट्सदेखि लिएर हुलाक टिकट लगायत धेरै कुराहरू हामीले यहीँबाट छाप्न सक्छौँ, यो प्लान बनाउँदैछौँ भनेर त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर फेरि अलिकति यङ एनर्जेटिक टाइपकै हुनुहुँदो रहेछ। भनेपछि यस्ता कुरा त हामीले नेपालमै गर्न सक्ने रहेछौँ भन्ने कुराको वास्तवमा प्रमाण हामीले देखियो। र त्यो मात्रै होइन, योभन्दा अगाडि एउटा लाइसेन्स छाप्दाखेरि 300 रुपियाँ पर्ने रहेछ लागत, तर अहिले 200 रुपियाँमा नेपालभित्र छापियो भनेपछि त्यहाँ काहीँ न काहीँ केही समस्या त आर्थिक हिसाबले पनि थियो कि भन्ने पनि देखियो। र मन्त्रीले के मात्रै गरेछन् भने अहिले चाहिँ नियमावली बनाइदिए, केही स्टाफहरू त्यहाँ एलोकेट गरिदिए, त्यहाँ स्टाफहरूको व्यवस्थापन गरिदिएर थोरै रकम चाहिँ तत्कालका लागि केही रकम चाहिँ त्यो केन्द्रलाई दिने गरी सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट त्यसको सुनिश्चितता गरियो। भनेपछि ठुलो कुरो त केही होइन रहेछ नि। जब मान्छेसँग इच्छा शक्ति छ भने न्यूनतम अथवा थोरै साधन स्रोतले पनि धेरै कुरा गर्न सकिने रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट देखिन्छ। मलाई विश्वास छ अब यस्तो खालको चिरकटो बोकेर हामीले चाहिँ अब हिँड्नु पर्दैन होला, छिटै हाम्रो हातमा लाइसेन्स आउँछ। हस्, धन्यवाद, नमस्कार।